नमस्ते, म शोभा खनाल, धादिङ जिल्ला प्रदेश नम्बर 3बाट हाल फ्रिल्यान्सर टुरिस्ट गाइडको रूपमा कार्यरत छु। साथै स्वदेशी तथा विदेशी विभिन्न वुमेन तथा युथ संस्थाहरूसँग आबद्ध भएर काम गरिरहेको छु। साथै युथ एसियाद्वारा आयोजित नेपाल टप 7 डिबेटर 2012को विनर पनि हो। साथै सन्तोष शाह फाउन्डेसनमा विगतमा युथ स्पोकपर्सनको रूपमा पनि काम गरिसकेको छु। युथ तथा वुमेन अर्गनाइजेसनको रूपमा, युथ एम्बेसडरको रूपमा पनि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि आबद्ध भएर काम गरिरहेको छु। विशेष गरी चाहिँ मेरो मेन थिम भनेको चाहिँ वुमेन should be bold. जबसम्म महिलाहरू आफू साहसी हुँदैनन् हरेक क्षेत्रमा, चाहे इकोनोमिक रूपमा होस्, चाहे एजुकेसन रूपमा होस्, हामी सबल भयौँ भने चाहिँ हाम्रो समाजले हामी महिलाहरूलाई हेर्ने नजर चाहिँ परिवर्तन हुन्छ र परिवर्तन गराउनको लागि चाहिँ म कार्यरत छु। र महिला भइसकेपछि चाहिँ हामी पनि एउटा एक्जाम्पलको रूपमा चाहिँ हाम्रो समाजमा देखिनुपर्छ भन्ने लाग्छ। म टुरिस्ट गाइड भइसकेपछि पनि मैले धेरै दिदीबहिनीहरूलाई चाहिँ टुरिस्ट गाइड तथा अन्य क्षेत्रहरूमा जो काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ महिला भएर चाहिँ हामी चाहिँ हरेक कुराहरू चाहिँ रेज गर्न सक्नुपर्छ, आफ्नो समस्याहरू र समाधानको बाटोतर्फ जानुपर्छ, हामी भित्रभित्रै गुम्सिएर रहनु हुँदैन भन्ने लाग्छ र त्यही क्षेत्रमा युथ तथा वुमेन सशक्तिकरणको क्षेत्रमा कार्यरत छु। विशेष गरी समुदायमा चाहिँ कतिपय महिलाहरू त्यस्तो धेरै मैले इम्प्याक्ट त पारेको छैन, तर फ्यु रूपमा, थोरै रूपमा चाहिँ मैले महिलाहरूलाई चाहिँ मैले गरेको काम देखेर उहाँहरूलाई चाहिँ प्रेरणा मिलिरहेको छ। त्यस कारणले उहाँहरू आर्थिक रूपमा पनि सबल हुनको लागि चाहिँ अगाडि बढिरहनु भएको छ। भावी योजना चाहिँ भन्नुपर्दा मेरो खास इच्छा भनेको विभिन्न विदेशी युथ र वुमेनहरूसँग चाहिँ काम गर्ने, जसले गर्दाखेरि चाहिँ एजुकेसन अनुभवहरू सेयर गर्ने र आफ्नो समुदायमा आएर चाहिँ त्यसलाई अप्लाई गर्ने र त्यही पनि गरिरहेको छु। भर्खर मात्रै म कोरियामा युनेस्कोद्वारा आयोजित एउटा अन्तर्राष्ट्रिय युथ लिडरसिप वर्कसप अन जिसिइडीमा गरेर आएँ। त्यसले पनि मैले धेरै एजुकेसनहरू बटुलेको छु। हामी महिला भएर, हामी युथ भएर हाम्रो समुदायमा रहेको जल्दो बल्दो समस्याहरूलाई कसरी फाइन्ड गर्ने र त्यस्ता समस्याहरूलाई कसरी रेज गरेर सम्बन्धित निकायहरूसम्म पुर्याउन सक्ने हामीमा क्षमता हुन्छ र कसरी गर्ने भन्ने अनुभव लिएर आएको छु। त्यो मैले भावी जिन्दगीमा, भावी आउने दिनहरूमा चाहिँ त्यो मैले अप्लाई गर्नेछु भन्ने लागेको छ।